दर्शकवृन्द, यतिखेर भने हामी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा छौँ। दुर्गा प्रसाई मेडिकल व्यवसायीलाई आज बिहान मात्रै पक्राउ गरेर सीआईबीले लिएर आएको छ भने हिजो साँझ उनले प्रेस विज्ञप्ति जारी गर्दै प्रेस मिट गरेर विभिन्न सञ्चार माध्यमहरूमा उनले प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा झन्डै 32 अर्ब रुपैयाँ बराबर लगानी रहेको भनेर भिडियो सार्वजनिक गरेका थिए भने उनले त्यो भिडियोमा आफ्नो अभिव्यक्ति पनि दिएका थिए कि उनीसँग प्रमाण छ र त्यो प्रमाण उनले सङ्कलन गरेको भनेर प्रधानमन्त्री केपी शर्मा ओलीमाथि लागेको गरेको उनको त्यो आरोप सँगसँगै अनुसन्धान ब्युरो सीआईबीले फेरि त्यो आधारमा सामाजिक सञ्जालमा द्वेष फैलाउने, चरित्र हत्या गर्ने लगायतका अभिव्यक्ति दिएको आधारमा पक्राउ गरेको छ भने हामी अहिले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा छौँ र हामीले बुझ्दै गर्दा यहाँ दुर्गा प्रसाईलाई लिइसके पश्चात अहिले भने प्रसाईलाई फेरि उनको स्वास्थ्य परीक्षणका लागि वीर अस्पताल लगिएको छ। विशेष गरेर उनी आफै पनि रोगी भएका कारण पनि उनको स्वास्थ्यमा फेरि केही प्रतिकूल असर पुग्ने सम्भावना भएका कारण पनि प्रहरीले उनलाई अहिले वीर अस्पताल लगेर उनको स्वास्थ्य परीक्षण गरिरहेको छ भने हामीले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रवक्ता अनुसार उहाँसँग लिएको जानकारी अनुसार अब यो अनुसन्धान साइबर ब्युरो अन्तर्गत जाने र साइबर ब्युरोले यसलाई अनुसन्धान गरेर यसलाई अदालतमा लगेर थप अनुसन्धान गर्ने, तत्पश्चात विभिन्न पहलुहरू पनि र हामीले जानकारी पाएअनुसार विशेष सूत्र र हामीले एउटा अनौपचारिक रूपमा कुरा गर्दै गर्दा प्रवक्ताज्यूले भन्ने मुताबिक प्रसाईमाथि अझै यी बाहेक अन्य धेरै मुद्दाहरू पनि चल्न सक्ने, धेरै विषयमा पनि अनुसन्धान हुन सक्ने भनेर उहाँले एउटा कोड गर्नुभएको छ।
उहाँले समाजमा द्वेष अथवा भ्रम फैलाउने तरिकाले सम्माननीय प्रधानमन्त्रीज्यू उप जुन हिसाबले चाहिँ लान्छनाहरू लगाएर अपलोडहरू गर्नुभएको छ, त्यसले त्यसैलाई आधार बनाएर त्यसैमा टेकेर जुन चाहिँ साइबर अपराध चाहिँ ठहरिने भएको हुनाले त्यसै अनुसार हामीले अगाडि बढाइरहेका छौँ र योसँगै जोडिएर आउने अन्य अपराधहरूको सम्बन्धमा पनि अनुसन्धान अगाडि बढ्छ। अब अहिले साइबर अपराधबाट अगाडि बढेको छ भने उहाँले गर्नुभएका यो प्रहरीले भन्दा पनि कानुनले हो गर्ने, हामीले त माध्यम हो, कानुनको माध्यम हो प्रहरी त। त्यसले गर्दाखेरि जुन पक्राउ कसले गरेको त कानुनले गरेको, प्रचलित कानुनले पक्राउ गरेको, कानुन विपरीत काम गरिसके पछाडि जो कसैलाई पनि पक्राउ गर्छ। सामाजिक सञ्जालमा चाहिँ जुन चाहिँ अराजक हिसाबले चाहिँ बोल्ने अथवा कसैको मानहानि हुने हिसाबले, कसैलाई थ्रेट दिने हिसाबले, अब सामाजिक चाहिँ आमसभाहरूमै म कसैलाई झुन्ड्याइदिन्छु मारिदिन्छु टाइपको थ्रेट दिने हिसाबले बोल्ने यी विविध कुराहरू छन्। सबै पाटोबाट अनुसन्धान हुन्छ। अहिले चाहिँ जुन सम्माननीय प्रधानमन्त्रीज्यूलाई एउटा लान्छना लगाउने हिसाबले, द्वेष चाहिँ भ्रम सिर्जना गर्ने हिसाबले जुन चाहिँ किसिमको सामग्रीहरू उहाँले प्रस्तुत गर्नुभयो, त्यो चाहिँ त्यसैलाई हामीले टेकेर त्यो चाहिँ अहिले तत्कालको लागि पक्राउ पुर्जी जारी गरेर अनुसन्धान अगाडि बढाएको छ।
जस्तै अस्ति भर्खरै असोज 6 मा यही सन्दर्भमा पक्राउ गर्नुभयो, फेरि साइबर मुद्दाको सन्दर्भमा, साइबरकै अपराध सन्दर्भमा फेरि यसपालि पनि त्यही तरिकाले पक्राउ गर्नुभयो, त्यही केही दिनमै अदालतमा लैजाने, त्यसपछि फेरि पहिलेको जस्तो तरिकाले हुन्छ।
अब यो पटकै अपराधमा थप कारबाहीहरू हुन्छ, त्यसमा कुनै छैन।
जस्तो अन्त अपराध भन्नाले जस्तै त्यो प्रमाणित नभएको भन्ने तथ्यमा तपाईँहरू पुग्नुभएको, निष्कर्ष पुग्नुभएको, प्रसाईजीले रिलिज गर्नुभएको त्यो भिडियो चाहिँ त्यो चाहिँ अफवाह हो, झुट हो भन्नेमै सीआईबी पुग्यो भन्ने हो, प्रहरी पुग्यो भन्ने हो।
त्यो त निष्कर्षमा त अनुसन्धानको क्रममा पुग्ने हो। अब अहिले भर्खर आज D1 हो, अनुसन्धान आजबाट सुरु हुन्छ D1बाट। अब त्यो पछि अब कुन कुन पाटाहरू अगाडि आउँछन् अनुसन्धानको क्रममा, ती पछि कुराहरू भए।
विशेष गरेर इन्डिया, त्यसै गरी दुबईमा रहेका विभिन्न डनहरू, विभिन्न गिरोहहरूको नाम भजाएर उहाँहरूले धम्काएको, फर्काएको र त्यहाँबाट चाहिँ नि रकम असुल्ने प्रयास गरेको भन्ने जस्तो एउटा अडियोहरू, प्रमाणहरू लगायतका पनि सीआईबी कहाँ कलेक्ट भएको, जम्मा भएको भनेर हामीले जानकारी गराउनु भएको छ भने दुर्गा प्रसाईले अब यी विविध विषयमा चाहिँ अनुसन्धान हुन सक्ने देखिएको छ। विशेष गरेर मङ्सिर 7 मा हुन लागिरहेको दुर्गा प्रसाईले देशैव्यापी रूपमा रहेका विभिन्न प्रकारका चाहिँ नागरिक मुक्ति आन्दोलन भन्दै, नागरिक बचाउ अभियान भन्दै, देश र राष्ट्रियता, धर्म र संस्कृति बचाउने भन्दै जुन आन्दोलनको एउटा तय गरेका थिए, त्यसको पूर्व सन्ध्यामा आज उनलाई पक्राउ गरिएको छ। सम्भवतः अब उनी केही समय प्रहरीको हिरासतमा रहेर अनुसन्धानमा रहनेछन्। बाँकी अनुसन्धान कसरी जान्छ, प्रहरीले यसलाई कसरी लैजान्छ भने त्यो पनि बाँकी समय र बाँकी दिनले देखाउने नै छ। अहिले भने योहो टेलिभिजनको लागि क्यामेरामा सुजी बज्राचार्यका साथमा ध्रुवजङ थापा, काठमाडौँ।